सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापन अन्तर्गत जनसम्पर्क र सेवाग्राहीको गुनासो व्यवस्थापनको बारेमा सहजीकरण गर्नेछौँ। यीभन्दा अघिल्लो सेसनमा हामीले खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापन अन्तर्गतका बाँकी चारवटा टपिकहरूको बारेमा सहजीकरण गरिसकेका छौँ। भिडियो मैले च्यानलमा राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। सो अब चाहिँ ढिलो नगरी जाउँ जनसम्पर्क र सेवाग्राहीको गुनासो व्यवस्थापनतर्फ। ओके, सो आज चाहिँ हामी जनसम्पर्क र सेवाग्राहीको गुनासो व्यवस्थापनको बारेमा सहजीकरण गर्नेछौँ। यो सेसनमा चाहिँ हामी जनसम्पर्क र बाँकी अर्को सेसनमा चाहिँ हामी गुनासो व्यवस्थापनको बारेमा सहजीकरण गर्नेछौँ। र अब जाउँ हामी जनसम्पर्क के हो त। सबैभन्दा पहिले मैले माथि टाइटलमा राखिदिएको छु जनसम्पर्क के हो भनेर। जनसम्पर्क के हो? जनतासँग सञ्चार गर्नुलाई हामी जनसम्पर्क भन्छौँ। एकदम सिम्पल भाषामा जनतासँग सञ्चार गर्नु जनसम्पर्क हो, हैन? मैले माथि रातोमा लेखिदिइसकेको छु एउटा की पोइन्ट, एउटा बुलेट पोइन्ट, एउटा हिन्ट पोइन्टको रूपमा। अब जाउँ टपिकतर्फ। कार्यालय र सेवाग्राही बीच अर्थपूर्ण सम्पर्क स्थापित गर्ने कार्यलाई हामी जनसम्पर्क भन्छौँ गरे। एउटा जनतासँग सञ्चार गर्ने कार्य, अर्को अर्थपूर्ण सञ्चार सम्पर्क स्थापना गर्ने कार्य, को बीच? कार्यालय र सेवाग्राही बीच। ओके, सो एकैछिन यहाँ थोरै मिलेको छैन, म यसलाई सुधार्छु। ओके, ठिक छ होला, अहिले सायद ठिक छ हैन? ल ओके। सो के रहेछ त जनसम्पर्क? जनसम्पर्क के हो भन्दा जनतासँग सञ्चार गर्ने कार्य जनसम्पर्क हो, हैन? जनतासँग सञ्चार गर्नुलाई हामी जनसम्पर्क भन्छौँ र कार्यालय र सेवाग्राही बीच अर्थपूर्ण सञ्चार सम्पर्क स्थापना गर्ने कार्यलाई हामी जनसम्पर्क भन्छौँ। दुईवटा पोइन्ट भनिसकेँ मैले। अब अर्को जाउँ। अर्को के छ त? सङ्गठन र सर्वसाधारण बीच भनेको छ है। एउटा सङ्गठन र सर्वसाधारण बीच, या त मैले रातोमा लेखिदिएको छु सरकार र जनता बीच। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। रातो मैले जहाँ जहाँ लगाउँछु त्यो चाहिँ तपाईँहरूले दिमागमा राख्नु होला भनेर है, मैले भनिदिइसकेको छु। सङ्गठन र सर्वसाधारण बीच वा त या त सरकार र जनता बीच सञ्चार गरी दुवैलाई फाइदा हुने परिस्थिति सिर्जना गर्ने कार्यलाई हामी जनसम्पर्क भन्छौँ। सङ्गठन वा सर्वसाधारण बीच पनि हुन सक्छ, सरकार वा जनता बीच, या त कार्यालय वा सेवाग्राही बीच। तीनवटा अप्सन मैले दिइसकेको छु को को बीच हुन्छ भनेर। एउटा कार्यालय र सेवाग्राही, एउटा सङ्गठन र सर्वसाधारण, एउटा सरकार र जनता बीच भयो, होइन? सञ्चार स्थापना गरी दुवैलाई फाइदा हुने परिस्थिति सिर्जना गर्ने। एउटा सङ्गठनको या त सरकारको एउटा कार्यालयको उद्देश्य पूर्ति हुने भयो जनसम्पर्कले। अनि जुन सेवाग्राही या त जनता छन् या त सर्वसाधारण छन्, उनले चाहिँ सेवाको उपभोग गर्न पाउने भए, हैन? यस्तो गर्दा दुवैलाई फाइदा भयो के हो। यहाँ दुवैलाई फाइदा हुने एउटा कुरो, अर्को कुरो भयो। अर्को छ, यो चाहिँ मैले यहाँनिर एउटा मैले आफै बनाएर एउटा राखिदिएको छु यहाँ निलोमा, हैन? एकदम राम्रो, एकदम बेस्ट परिभाषा हुन सक्छ यो जनसम्पर्कको, हैन? के छ? सार्वजनिक सङ्गठनको छवि र प्रतिष्ठा बढाउने उद्देश्यले सेवाग्राही र सेवाप्रदायक बीच अर्थपूर्ण सम्पर्क स्थापना गर्ने कार्य जनसम्पर्क हो भने। कति सजिलो छ हेर्नु त। सार्वजनिक सङ्गठनको छवि र प्रतिष्ठा बढाउने, सार्वजनिक सङ्गठन हुन्छन् तिनीहरूको छवि र प्रतिष्ठा बढाउनु पर्यो, हैन? र सेवाग्राही र सेवाप्रदायक बीच अर्थपूर्ण सम्पर्क स्थापना गर्ने कार्यलाई हामी जनसम्पर्क भन्छौँ। ओके, मैले के के भने एकचोटि रिकल गरौँ त। मैले के के भने जनसम्पर्क के हो? एउटा जनतासँगको सञ्चार हो, अर्को सम्पर्क स्थापित गर्ने कार्य हो, को बीच? कार्यालय र सेवाग्राही बीच। अनि सङ्गठन र सर्वसाधारण बीच, सरकार वा जनता बीच सञ्चार गरी दुवैलाई फाइदा हुने परिस्थिति सिर्जना गर्ने कार्यलाई हामी जनसम्पर्क भन्छौँ। र अर्को बेस्ट परिभाषा के हुन सक्छ? सार्वजनिक सङ्गठनको छवि र प्रतिष्ठा बढाउने उद्देश्यले सेवाग्राही र सेवाप्रदायक बीच अर्थपूर्ण सम्पर्क स्थापना गर्ने कार्यलाई हामी जनसम्पर्क भन्छौँ, हैन? तपाईँलाई मैले यहाँ लेखिदिएको छु, हेर्नुहोस्। ए यहाँ मैले निलो कलरले छुट्टै लेखिदिएको छु। यो एकदम बेस्ट परिभाषा हो तपाईँहरूको लागि। इक्जाममा यो लेख्न सक्नुहुन्छ, एउटा बेस्ट छ, हैन? र आफूले बनाएर पनि लेख्न सक्नुहुन्छ, हैन? अब अर्को टपिक के छ त? ओके, अर्को टपिक के छ? अर्को टपिक हेरौँ। अर्को पनि यहाँ रहेछ। यो सेवा प्रवाहको मार्ग हो भने सञ्चारको माध्यम हो। एउटा जनसम्पर्क सञ्चारको माध्यम हो, सेवा प्रवाह गर्ने बाटो हो एउटा यो, हैन? यो पनि भयो। अनि सही यसको मर्म के छ त? अर्को सही सूचना सही ठाउँमा र सही मान्छेसम्म पुर्याउने यसको मूल मर्म हो के।
होइन? तपाईँहरूले बुझ्नुभयो नि, सही सूचना सही ठाउँमा सही मान्छेसम्म पुर्याउने एउटा मार्ग हो जनसम्पर्क। अनि के हो त यो? सेवा प्रवाहको मार्ग हो भने सञ्चारको माध्यम हो एउटा जनसम्पर्क, होइन? तपाईँ टाइटल र परिभाषा र त्यो टाइटलको परिचयलाई यस्तो राम्रोसँग याद गर्नुहोस् कि तपाईँहरूलाई त्यो क्वेसनमा जहाँबाट जसरी क्वेसन सोधे पनि तपाईँहरू ट्याकल गर्न सक्नुहोस्। हो, त्यस्तो तरिकाले तपाईँहरूले परिभाषा पढ्नुपर्छ। त्यही भएर मैले यहाँ लेख्ने, हेर्नुहोस्, मैले यसको मर्म पनि भनिदिइसकेको छु, होइन? मर्म भनिसकेको छु र यसको छोटोमा विशेषता भनिदिइसकेको छु। परिभाषा मैले तीनवटा बनाइदिएको छु। यहाँबाट तपाईँले जनसम्पर्क के हो भनेर मजासँग बुझ्न सक्नुहुन्छ के। यदि यहाँदेखि पनि बुझ्नु भएन, ल ठिक छ मैले भनेको बुझ्नु भएन, यदि त्यसो हो भने तपाईँहरू जानुहोस्, बुक खोज्नुहोस्, नेट खोज्नुहोस्, च्याट जिपिटीलाई सोध्नुहोस्, जिमिनाईलाई सोध्नुहोस्। एटलिस्ट तपाईँ टपिकलाई चाहिँ यस्तो मजासँग बुझ्नुहोस् कि तपाईँहरूलाई कुनै पनि क्वेसनको एन्सर लेख्दा एकदम सहज होस्। ओके, हो, मैले बार बार तपाईँलाई यही नै भनिरहेको छु। सो अब धेरै गफ चाहिँ नगरौँ, होइन? गफ बिचबिचमा गर्ने हो, मैले बिचबिचमा गफ गर्छु। अब चाहिँ जाउँ हामी, जनसम्पर्क व्यवस्थापन के हो त? मैले माथि एउटा हिन्ट पोइन्ट लेखिदिएको छु, हेर्नुहोस् त, इङ्ग्लिसमा, अङ्ग्रेजीमा लेखिदिएको छु। र मैले जुन तपाईँलाई अगाडिको सेसनमा अगाडि भनेको थिएँ नि तपाईँलाई, सही सूचना सही मान्छे र सही मान्छेसम्म पुर्याउने भनेको छु, सही ठाउँमा सही मान्छेसँग भनेको छु। र यहाँनिर एउटा मैले तपाईँलाई जनसम्पर्क व्यवस्थापनको बारेमा पनि यहाँ एउटा छोटोमा लेखिदिएको छु, right message to the right place and right people. यो अगाडि जे भनेको छु त्यही हो, तर जनसम्पर्क व्यवस्थापनको यो मूल मर्म हो कि एउटा, होइन? तपाईँहरूले चाहिँ यो कुरालाई तपाईँहरू ध्यान दिनु होला। अब जनसम्पर्क के हो त? मैले यहाँ लेखाएको छु, हेर्नुहोस्, क्वेसन बनाएर बुझाइदिएको छु। तपाईँले यी क्वेसनहरू याद गर्नुभयो भने मुख्य यिनी क्वेसन हुन् के, यिनी क्वेसनहरू तपाईँ जुनसुकै टपिकमा यिनी क्वेसन बनाएर पढ्नुहोस्, यस्तो गर्दा तपाईँलाई बुझ्न सजिलो हुन्छ। जनसम्पर्क के हो? Right message to the right place and right people भनेको छु सबैभन्दा टपमा। अनि जनसम्पर्क के हो? मैले क्वेसन सोधेको छु, के हो जनसम्पर्क? क्वेसन सोधेँ यहाँनिर। अब एन्सर भन्छु, कार्यालयद्वारा सम्पर्क स्थापित गर्ने कार्यलाई हामी जनसम्पर्क भन्छौँ, होइन? क्वेसन के हो? एन्सर छ, कार्यालयद्वारा सम्पर्क स्थापित गर्ने कार्य जनसम्पर्क हो। किन हुन्छ त? किन गरिन्छ त? जनसम्पर्क व्यवस्थापन किन गरिन्छ? आवश्यकता पुरा गर्न, माग सम्बोधन गर्न र समस्या समाधान गर्ने दिशामा अग्रसर हुन या त दिशा पत्ता लगाउन, होइन? विभिन्न प्रकारको हुनसक्छ। दिशा या त मार्गमा हिँड्नको लागि तपाईँ जस्तो तरिकाले लेख्नुहोस्, तर किन भयो? कार्यालयद्वारा सम्पर्क स्थापित गर्ने कार्य हो, होइन? आवश्यकता के छ? अर्थपूर्ण सम्पर्क स्थापना गर्न यसको आवश्यकता छ। बुझ्नुभयो नि? अर्थपूर्ण सम्पर्क स्थापना गर्नको लागि यसको आवश्यकता छ। मैले बुझाएँ। अब अर्को छ, के हो? के हो त यो? सङ्गठन र सर्वसाधारण बीच या त सरकार र वा जनता बीच या त सरकारवाला वा सर्वसाधारण बीच सम्पर्कको एउटा सेतु हो, मतलब पुल हो यो एउटा। सङ्गठनलाई र सर्वसाधारणलाई जोड्नु पर्यो, सरकार र जनतालाई जोड्नु पर्यो, वा या त सरकारवालालाई जोड्नु पर्यो। त्यो जोड्ने एउटा झुलुङ्गे पुल हो भनौँ, पुल हो यो, एउटा सेतु हो, मार्ग हो, होइन? जनसम्पर्क व्यवस्थापन एउटा मार्ग हो, सेतु हो। यसलाई तपाईँले यस्तो तरिकाले बुझ्न सक्नुहुन्छ। अनि कार्य के गर्छ? जनसम्पर्क व्यवस्थापनको कार्य हो सङ्गठनको छविलाई उज्यालो बनाउने, प्रचार प्रसार र प्रवर्धन गर्ने। ओके, सङ्गठनको जुन छवि छ यसले काम गर्ने रहेछ है, यसले यस्तो प्रकारको काम गर्यो है, सङ्गठनमा सबै जाँदैनन्, कार्यालयमा सबै जाँदैनन्, तर त्यहाँ कार्यालयमा पुगेपछि काम त गरिने रहेछ है, काम हुने रहेछ भनेर त्यहाँ बुझाउनु पर्यो हामीले। हो, त्यहाँनिर यसको आवश्यक छ। त्यहाँ एउटा छवि उज्यालो भयो के, होइन? छवि उज्यालो भयो अनि प्रचार प्रसार भयो, यसले त काम गर्यो, हामीले सङ्गठनमा यति काम गर्यौँ भनेर त्यसलाई प्रचार प्रसार गर्नु पर्यो। या त कुनै काम गर्नु छ, होइन, कुनै योजनाहरू आउँदैछन्, त्यसमा तपाईँहरू सहभागी हुनु पर्यो। हो, त्यहाँनिर तपाईँ ध्यान दिनु पर्यो। अनि प्रवर्धन गर्ने भनेको छ, प्रवर्धन गर्ने भनेको चाहिँ तपाईँहरू सिम्पली यो बुझ्नुहोस् कि विकास गर्नु पर्यो। जुन जनसम्पर्कलाई विकास गर्नको लागि जनसम्पर्क व्यवस्थापनको महत्त्व छ। सो तरिका प्रत्यक्ष र अप्रत्यक्ष दुवै तरिकाबाट हुन्छन्। ओके, सो मैले के के भने तपाईँहरू एकचोटि फेरि रिकल गर्नुहोस् त। सबै पनि तपाईँले right message to the right place and the right people भनेको छ, एउटा भयो। अर्को छ कार्यालयद्वारा सम्पर्क स्थापित गर्ने। के हो? कार्यालयद्वारा सम्पर्क स्थापित गर्ने कार्य जनसम्पर्क व्यवस्थापन हो। किन? आवश्यकता पुरा गर्न, माग सम्बोधन गर्न र समस्याको समाधान गर्ने दिशामा अग्रसर हुन यसको महत्त्व छ। किन? ओके, अनि आवश्यकता के छ त? अर्थपूर्ण सञ्चार स्थापना गर्न यसको आवश्यकता छ। अनि के हो त यो?
सङ्गठन र सर्वसाधारण बीच, या त सरकार वा कार्यालय बीच, या त सेवाग्राही र सेवाप्रदायी बीच, या त सरकारवालालाई जोड्ने एउटा सेतु हो यो जनसम्पर्क व्यवस्थापन, हैन। अनि कार्य के छ? छविलाई उज्यालो बनाउने कार्य, प्रचार प्रसार र प्रवर्धन गर्ने कार्य भयो। अनि अर्को छ यो प्रत्यक्ष वा अप्रत्यक्ष दुवै तरिकाबाट गरिन्छ भनेको छ। यहाँ चाहिँ मेरो आज कुनै पनि एनिमेसन भएन छ, होइन? के कारणले हो यो मैले ध्यान दिएन कि के भयो खै, कुनै पनि एनिमेसन भएन छ, डाइरेक्ट यस्तो आइरहेछ कि डाइरेक्ट यो सबै बुँदाहरू एकैचोटि आइरहेछ, तर पनि केही फरक पर्दैन। म तपाईँहरूलाई यो भरि बुझाइदिइहाल्छु अनि नेक्स्टबाट चाहिँ म हेर्छु के हुन्छ भनेर। अनि अर्को छ जनसम्पर्क व्यवस्थापनको तरिका। जनसम्पर्क व्यवस्थापन कसरी गरिन्छ त, होइन? जनसम्पर्क व्यवस्थापन गर्ने माध्यमहरू के के छन्, तरिका कस्तो कस्तो तरिकाले जनसम्पर्क व्यवस्थापन गरिन्छ, या त जनसम्पर्क स्थापना गर्न के के तरिकाहरू युज हुन्छ, होइन? तपाईँहरू जस्तो तरिकाले क्वेसन घुमा पनि लेख्ने होइन यो, होइन? मैले के के भने ध्यान दिनुहोस् त। जनसम्पर्क व्यवस्थापन कसरी गरिन्छ, जनसम्पर्क स्थापना कसरी गरिन्छ, जनसम्पर्क व्यवस्थापनका माध्यमहरू के के हुन्, तपाईँले जुन लेख्यो भने एन्सर यही नै लेख्ने हो। क्वेसन जसरी जहाँबाट सोधोस् मतलब छैन, एन्सर लेख्ने यही नै हो। ओके, सो जनसम्पर्क व्यवस्थापनका तरिकाहरू के के छन् त? प्रेस विज्ञप्ति, सबैभन्दा पहिला त प्रेस विज्ञप्ति निकाल्न सकिन्छ। तपाईँले देख्नुभयो होला नि, मानव सपोज एउटा क्रिकेट एसोसिएसन अफ क्यानले सन्दीप लामिछानेलाई निलम्बन गरेको बारेमा एउटा थियो प्रेस विज्ञप्ति आएको थियो। या त गृह मन्त्रालयले भन्दा प्रेस विज्ञप्ति जारी गरेर बिदाको सूचना दिन्छ, लाइक एउटा उदाहरणको लागि है, त्यस्तो तरिकाले तपाईँहरू बुझ्नुहोस्। प्रेस विज्ञप्ति सङ्गठनको तर्फबाट आधिकारिक जानकारी प्रदान गरिने लिखत हो एउटा, सार्वजनिक गरिन्छ होइन, सार्वजनिक विभिन्न माध्यमबाट हुन्छन्, तर यो चाहिँ लिखत नै हो, लेखेरै प्रेस विज्ञप्ति गरिन्छ, सङ्गठनको तर्फबाट आधिकारिक जानकारीहरू दिने प्रक्रिया हो। अनि अर्को छ प्रत्यक्ष भेटघाट, अर्को एउटा हुन्छ हेल्प डेस्क हुन्छ, हटलाइन हुन्छ, यी त तपाईँहरूले सुन्नु भएको नै छ होइन। घर दैलो कार्यक्रम, सेवाग्राहीको घरमै गएर सम्पर्क स्थापना गर्नको लागि, जस्तो कि जनगणनाको लागि गरिन्छ, पोलियो थोपा खुवाउनको लागि होइन, कुनै खोपको लागि गरिन्छ, या त कुनै सम्पत्ति विवरणहरू जानकारी लिनको लागि गरिन्छ। यो पनि एउटा जनसम्पर्क व्यवस्थापन भयो घरमै गएर। अनि सञ्चारको माध्यमहरू, सञ्चारका माध्यमहरू के के हुन्? पत्रिका, टेलिभिजन, टेलिफोन, टेलिग्रामहरू, त विभिन्न प्रकारका सञ्चारका माध्यमहरू छन्। यसको प्रयोग गरेर पनि जनसम्पर्क व्यवस्थापन गर्न सकिन्छ। अर्को छ सामाजिक सञ्जाल। सामाजिक सञ्जालमा फेसबुक, ट्विटरहरू पर्छन्, यो तपाईँहरूलाई थाहा नै छ होइन। तर सामाजिक सञ्जालबाट जनसम्पर्क गर्नको लागि आधिकारिक खाता खोल्नुपर्छ। जुन अफिस, जुन सङ्गठनले खोल्ने हो त्यो आधिकारिक, जुन आधिकारिक एउटा खाता खोल्ने, आधिकारिक अकाउन्ट बनाउने, आधिकारिक प्रोफाइल बनाउने र त्यो प्रोफाइलबाट मात्रै सेयर गर्नुपर्छ र बाँकी चाहिँ अरूले सेयर गर्न पाए, तर सर्वप्रथम व्यक्तिगत भन्दा आधिकारिकबाट सेयर गर्दा त्यो उचित मानिन्छ। अनि सर्वेक्षण गर्ने, जनताको धारणा बुझ्ने या त समस्या समाधान गर्नको लागि भनिन्छ। यो बाहिरी देशहरूमा एकदम धेरै युज छ कि कानुनहरू बनाउनको लागि या भनौँ कुनै ऐन नियमहरू बनाउनको लागि यो बाहिरी देशमा यही नै युज गरिन्छ। नेपालमा जस्तो होइन, 5 स्टारमा बसेर चिया पिउँदै कानुन बनाउने होइन। बाहिरी देशमा जनताको धारणा बुझिन्छ, सरकारवालाको विचार बुझिन्छ होइन। यदि कृषि सम्बन्धी नीति बनाउनु पर्यो, कृषि ऐन बनाउनु पर्यो भने किसानहरूसँग सोधिन्छ, किसानहरूको धारणा बुझिन्छ, यस्तो गर्दा बेटर हुन्छ, किसानहरूले सुझाव दिन्छन्, हो त्यसैको आधारमा जनसम्पर्क स्थापना गरिन्छ र त्यसैको आधारमा ऐन नियमहरू बनाइन्छ। र तपाईँले यहाँदेखि के बुझ्नुभयो, जनसम्पर्क भनेको त एउटा ऐन बनाउने आधार पो रहेछ होइन, एकतर्फबाट है कानुन बनाउने आधार रहेछ, हो तपाईँले यो पनि बुझ्न सक्नुभयो। अनि अर्को छ गोष्ठी, सरकारवाला, गोष्ठीमा छ सरकारवाला र सेवाग्राहीहरूसँग छलफल र अन्तर्क्रिया मार्फत पनि जनसम्पर्क व्यवस्थापन गर्न सकिन्छ भनेको छ। ओके, सो मैले के के भने जनसम्पर्क व्यवस्थापनका तरिकाहरू के के छन्? सबैभन्दा पहिले प्रेस विज्ञप्ति, अनि अर्को छ प्रत्यक्ष भेटघाट, अनि अर्को छ घर दैलो कार्यक्रम, अनि अर्को छ सञ्चारका माध्यमहरू, अनि अर्को छ सामाजिक सञ्जाल, अनि अर्को छ सर्वेक्षण, अनि अर्को छ गोष्ठी। तपाईँहरूले यसरी चाहिँ तपाईँहरूले लेख्नु पर्यो। तपाईँहरूलाई मोटामोटी यो 2 मार्क्सको या त 3 मार्क्सकोमा आउँछ। 3 मार्क्समा आउँदा यो मैले जुन रातो लगाइदिएको छु, यता हेर्नुहोस् त तपाईँहरू, जुन मैले यो रातो लगाइदिएको छु, तपाईँहरूले यति लेख्दाखेरि 2 मार्क्सको लगभग मोटामोटी कभर हुन्छ। यदि 3 मार्क्सको या 4 मार्क्सकोमा आयो भने चाहिँ तपाईँहरू यसलाई थोरै मोडिफाई गरेर चाहिँ लेख्नु होला। जुन मैले पछि लेखिदिएको छु यसलाई छोटकरीमा व्याख्या गरेर तपाईँहरू एन्सर लेख्नु होला। ओके, सो अर्को छ जनसम्पर्क व्यवस्थापनको महत्त्व के छ त? सबैभन्दा इम्पोर्टेन्ट यो टपिक हो है। यो टपिकको सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर नै यही हुनुपर्छ, किनभने जनसम्पर्क व्यवस्थापनको महत्त्व बार बार क्वेसनमा आइरहेको छ। तर जनसम्पर्क व्यवस्थापनको महत्त्व हामी 10-12वटा पढ्छौँ कि पढ्दाखेरि 20-25वटै पनि बनाइदिन्छौँ, तर इक्जाममा आउँछ मात्र 3 मार्क्सको या त 2 मार्क्सको आउँछ, या त बढी आयो 4 मार्क्सको आउँछ।
4 मार्क्सकामा सबै लेखेर साध्य हुँदैन, त्यही भएर यस्ता क्वेसनहरूमा तपाईँले यस्ता क्वेसनलाई चाहिँ तपाईँहरूलाई फसाउँछ इक्जाममा। त्यही भएर यस्ता क्वेसनहरू मैले मोस्ट इम्पोर्टेन्ट भनिरहेको छु, तपाईँहरू ध्यान दिनु होला, प्र्याक्टिस चाहिँ गर्नु होला। जनसम्पर्क व्यवस्थापनको महत्त्व के छ त? सबैभन्दा पहिले सङ्गठनको लक्ष्य तथा उद्देश्य प्रभावकारी रूपमा हासिल गर्न एउटा भयो, अर्को प्रवाह गर्न भनेको छु, हासिल र प्रवाह गर्न हैन। सङ्गठनको लक्ष्य उद्देश्य के छ त? त्यो हासिल गर्नको लागि हैन। जनसम्पर्क होला त सेवाग्राहीहरू आउनन्, सेवाग्राही आउनन् त लक्ष्य उद्देश्यहरू पूर्ति होला, या भनौँ प्रवाह गर्नु पर्यो। त्यसको लागि चाहिँ जनसम्पर्क व्यवस्थापनको महत्त्व छ। अनि अर्को के छ? वस्तु तथा सेवाको प्रवाहबारे जानकारी दिनको लागि सङ्गठन या त कार्यालयले के कस्ता सेवा तथा वस्तुहरू दिइरहेको छ त, कस्ता कस्ता सेवाहरू दिइरहेको छ त, हो त्यो तपाईँले बुझ्नु पर्यो र वस्तु तथा सेवाहरूको बारेमा जानकारी दिनु पर्यो। र जानकारी दिइसकेपछि बल्ल त्यहाँनिर लक्ष्य तथा उद्देश्यहरू हासिल हुन्छ। अर्को छ लक्षित वर्गमा सम्पर्क स्थापना गर्नको लागि जनसम्पर्कको महत्त्व के छ? जसलाई चाहिएको छ त्यो व्यक्तिहरू भनौँ या त त्यो वर्गहरू भनौँ, ती बीच सम्पर्क स्थापना गर्नको लागि भयो। अनि नीति तथा योजना निर्माणमा सहभागिता प्रवर्धन गर्न भनेको छ। मैले तपाईँलाई अगाडि के भनेको थिएँ? विदेशहरूमा, बाहिरी देशहरूमा जनतासँग परामर्श लिइन्छ भनेको थिएँ हैन, सहकार्य गरेर मात्र ऐन कानुनहरू बनाइन्छ भनेको थिएँ। नीति तथा योजनाहरू निर्माणमा सहभागिता प्रवर्धन गर्न भनेको छ। यहाँ महत्त्व पनि भने आइहाल्यो हैन। सो मैले अघि के भनेको थिएँ त्यो यहाँ पनि आयो कि। ओके, अनि प्रशासन र व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि यसको महत्त्व छ। अनि अर्को के छ? सुधारको लागि सुझाव लिन, केही सुधार गर्नुपर्नेछ ऐन नियमहरूमा या त कुनै नीतिहरूमा सुधार गर्नुपर्नेछ, या त कार्यालयको केही छ नि त, कार्यालयका केही कमी कमजोरीहरू हुन्छन् त्यसलाई सुधार गर्नुपर्नेछ। गुनासो पेटिकाहरू देख्नु भएको छ नि, त्यो जनसम्पर्क स्थापनाको एउटा माध्यम हो, त्यसलाई पनि तपाईँहरूले एड गर्न सक्नुहुन्छ। समग्रमा सुशासनको प्रत्याभूति दिलाउने एउटा माध्यम हो र सुशासनको प्रत्याभूति दिलाउनको लागि यसको महत्त्व छ। सुशासनको प्रत्याभूति दिने यसको उद्देश्य हो हैन। र तपाईँहरू उद्देश्य लेख आयो भने पनि यहीबाट लेख्नुपर्छ, तपाईँहरूले बाहिर जानु पर्दैन हैन। सो ओके, अब अर्को टपिक, यो टपिकलाई रिकल गरौँ। एकचोटि रिकल नगरेर चाहिँ हुँदैन है। ओके, जनसम्पर्क व्यवस्थापनको महत्त्व के छ त? सबैभन्दा पहिले लक्ष्य तथा उद्देश्यहरूलाई हासिल तथा प्रवाह गर्नको लागि, वस्तु तथा सेवाको प्रचार गर्नको लागि, लक्षित वर्गमा सम्पर्क स्थापना गर्नको लागि, अनि नीति तथा योजना निर्माणमा सहभागी प्रवर्धन गर्नको लागि, अनि प्रशासन र व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि, सुधारको लागि सुझाव लिन र समग्र रूपमा भन्नुपर्दा सुशासन प्रवर्धनलाई प्रत्याभूति, सुशासनको प्रत्याभूति दिलाउने अथवा सुशासनको व्यवस्थालाई प्रयोग गर्नको लागि। अब मिलाएर लेख्नुहोस् है, यो दिमागमा फेरि ठ्याक ठ्याक आउँदैन कि मलाई। ओके, अनि जनसम्पर्क व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू हैन। जनसम्पर्क व्यवस्थापनमा के के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त? लाइन गएको छ है साथीहरू, एकैछिन तपाईँहरू, मेरो अनुहार चाहिँ तपाईँहरूलाई खासै राम्रो देखिँदैन, मलाई थाहा छ हैन। लाइन गएको छ, म एकैछिन यो मिलाइहाल्छु है, लाइटहरू बनाउँछु रोक। ओके ठिक छ, एकछिन रोक्नु है, लाइन गएको छ, म मिलाउँछु। राति म रेकर्ड गर्न लागेको तनाव बनायो त लाइन गएर। ठिक छ, यदि भयो त मेरो अनुहार देखिन्छ होला है साथीहरू। ओके, भिडियो चाहिँ बिचमा कट भएको छ भने म यसैलाई अपलोड गरिदिन्छु, नेक्स्ट भिडियो म कभर गर्छु। म अब यो अहिले मलाई थाहा हुँदैन कि कहाँ के भइरहेछ भनेर, त्यही भएर ठिक छ होइन, ठिक हो, ठिकै हुनुपर्छ। लाइन गएको बिचमा। सो अहिले हामी हेरिरहेका छौँ जनसम्पर्क व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू भनिरहेको छु। यो पनि हामीले धेरै कुराहरू पढ्छौँ, तर इक्जाममा लेख्नुपर्छ दुई तिनवटा, र हामी चाहिँ यो क्वेसन एन्सर सिरिजमा हामी कभर गरिहाल्छौँ, त्यसको तपाईँहरू टेन्सन लिनु परेन। सो जनसम्पर्क व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू के के छन् त? जनसम्पर्क जसले गर्छ त्यो सभ्य, शिष्ट, नम्र, मर्यादित ढङ्गले कुराकानी गर्ने एवं परिपक्व र विश्वसनीयता व्यवहार गर्ने। यो मैले यो बुकहरूमा हेर्नुभयो भने यो तिन चारवटा लाइनमा हुन्छ के होइन, तिन चारवटा लाइनमा, तिन चारवटा लाइन या तिन चारवटा बुँदामा दिएको हुन्छ यसलाई, तर मैले एउटैमा बनाइदिएको छु। हेर्नु कस्तो मिठो एन्सर दिएको छु हेर्नु त। सभ्य, शिष्ट, नम्र र मर्यादित ढङ्गले कुराकानी गर्न एवं परिपक्व र विश्वसनीयता व्यवहार गर्नको लागि यसको महत्त्व छ। ओके, लाइन आयो होइन, म बन्द गरिदिन्छु। ओके, लाइन आयो होइन, एकैछिन है साथीहरू, तपाईँहरू के भइरहेछ भन्नु होला, यहाँ मेरो लाइन गएर तनाव बनाएको छ। ओके, अनि भनिसकेँ मैले जनसम्पर्क व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू।
सभ्य, शिष्ट, नम्र र मर्यादित ढङ्ग एवं परिपक्व र विश्वसनीयता व्यवहार गर्नको लागि यसको महत्त्व छ। अनि गर्न नसकिने कार्यको बारेमा विनम्रतापूर्वक उचित कारणसहित स्पष्ट गर्नुपर्छ, हैन। त्यहाँ सबैले सबै कामहरू गर्न सक्दैन। सङ्गठनभित्र निश्चित ब्रान्चका मान्छेले त्यही ब्रान्चभित्रको काम ह्यान्डल गर्ने, त्योभन्दा बाहिरको ह्यान्डल गर्दैनन्। त्यही भएर गर्न सक्ने या त गर्न नसक्ने कार्यहरूको बारेमा विनम्रपूर्वक उचित कारणसहित स्पष्ट पार्नुपर्छ। अनि अर्को के छ, सस्तो लोकप्रियताको का असम्भव कुराहरू नगर्ने, हैन। मान्छेहरूले लोकप्रिय पाउनको लागि, जुन आफूलाई थोरै एडभान्स देखाउनको लागि, हैन, आफूले गर्न नसकिने कुराहरूको बारेमा पनि भन्छन् क्या उनीहरूले। तर त्यस्तो गर्नु हुँदैन। जनसम्पर्क व्यवस्थापन गर्दा, जनसम्पर्क गर्दा त्यस्तो गर्नु हुँदैन। अनि उचित ढङ्गले सेवाग्राहीको कुरा सुन्ने, बुझ्ने, सुनाउने र बुझाउने। सेवाग्राहीको कुरा सुन्नु पर्यो, पहिले त सुन्नु पर्यो, सुनिसकेपछि बुझ्नु पर्यो, अनि आफूले सुनाउने अनि बुझाउने, हैन। यो चाहिँ ध्यान दिनुपर्छ। यो सबैभन्दा इम्पोर्टेन्ट हो। यो सञ्चार सिपभित्र पर्छ, कम्युनिकेसन स्किलभित्र पर्छ यो चाहिँ। सो यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो। अनि संस्कार प्रणाली, अनि कुराउँदा या त अभिवादन गर्दा या त सम्मान गर्दा संस्कार प्रणालीको प्रयोग गर्नुपर्छ। जस्तो कि कुराउँदा के गर्ने, हैन, कहिले त जुन सेवाग्राही हुन्छन्, सेवाग्राही आउन बित्तिकै काम गर्न त सकिँदैन, मतलब सेवा दिन सकिँदैन, त्यसो बेला कुराउनु पर्ने हुन्छ। त्यसो बेला पत्र पत्रिकाहरूमा थमाइदिने या त अगाडि मस्त टिभी चलाइदिने, प्रोजेक्टरमा भिडियो चलाइदिने, वाइफाई कनेक्ट गरिदिने, हैन। अनि अभिवादन गर्नु पर्यो। आफूभन्दा साना छन् भने आदर गर्ने हो, साना छन् भन्दैमा हप्काउने गाली गर्ने होइन, आदर गर्नु पर्यो, सम्मान गर्नु पर्यो, आफूभन्दा ठुलालाई सम्मान गर्नु पर्यो, अनि अभिवादन गर्नु पर्यो, नमस्ते सर, दर्शन सर, राधे राधे, होइन, हुन्छ नि त, आफ्नो तरिकाले गर्नु पर्यो, होइन। ओके, सो मैले के के भनिरहेको छु तपाईँले बुझिरहनु भएको छ नि। ओके, जनसम्पर्क व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू के के रहेछन् त? सबैभन्दा पहिले त सभ्य, शिष्ट, नम्र, मर्यादित ढङ्गले कुराकानी गर्ने एवं परिपक्व र विश्वसनीयता व्यवहार देखाउनुपर्छ, परिपक्व व्यवहार देखाउनु पर्यो। अनि अर्को छ, गर्न नसकिने कार्य यदि कुनै छ भने विनम्रपूर्वक उचित कारण खुलाएर मात्र स्पष्ट गर्नुपर्छ। अनि सस्तो लोकप्रियताको लागि असम्भव कुराहरू गर्न भएन, उचित ढङ्गले सेवाग्राहीको कुरा सुन्ने, बुझ्ने, सुनाउने र बुझाउने काम गर्नुपर्छ। अनि संस्कार प्रणालीको प्रयोग गर्नुपर्छ। ओके, तपाईँले बुझिरहनु भएको छ, ठिक छ, चलिरहेछ नि। ओके, प्रभावकारी जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तहरू भनेको छ, के छन् त? प्रभावकारी जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तहरू के के छन् त? सबैभन्दा पहिले स्पष्ट नीतिगत व्यवस्था हुनुपर्छ। जनसम्पर्क गर्नको लागि नीतिगत व्यवस्था हुनैपर्छ। नेपालमा नीतिगत व्यवस्था त्यति प्रभावकारी छैन, त्यही भएर जनसम्पर्कलाई एउटा जनसम्पर्क जुन छ यसलाई एउटा औपचारिकताको रूपमा मात्रै लिइएको छ, प्राथमिकताको रूपमा लिइएको छैन। त्यसैले जनसम्पर्क व्यवस्थापनको लागि एउटा स्पष्ट नीतिगत व्यवस्था लागू हुनुपर्छ नेपालमा। अनि संस्थागत सक्षमता हुनुपर्छ, संस्थालाई सक्षम बनाउनु पर्यो। यदि त्यो संस्थामा एकछिन वेट गर्नु है, म यहाँ ल्यापटप कनेक्ट गरिहाल्छु, मेरो लाइन गएको थियो त्यही भएर ल्यापटप कनेक्ट गर्छु। ओके, सो प्रभावकारी जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तहरू म कुरा गर्दै थिएँ। यो वाइफाई जानले यस्तो तनाव बनायो नि, पुरै छोडिदिनु के लाइन जानले। अनि जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तहरू भनेको छ। प्लिज साथीहरू मलाई माफ गरिदिनु होला, यो लाइन कति जान्छ, मलाई के भनौँ के गरौँ के नगरौँ भनेको छ। प्रभावकारी जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तहरूमा स्पष्ट नीतिगत व्यवस्था हुनुपर्यो, संस्थागत सक्षमता हुनुपर्यो, अनि अर्को छ दक्ष र कुशल मानव संसाधन हुनुपर्यो के, हैन। जुन जनसम्पर्क गर्नको लागि दक्ष हुनुपर्यो अनि कुशल हुनुपर्यो, एउटा सिपालु व्यक्ति हुनुपर्यो कि त्यहाँनिर जनसम्पर्क व्यवस्थापन गर्नको लागि, हैन। एउटा सूचना अधिकृत हुनुपर्यो त्यहाँभित्र, हैन। सूचना प्रवाह गर्नको लागि एउटा छुट्टै व्यक्ति हुनुपर्यो, त्यसलाई उचित सामग्रीहरूको व्यवस्था गरिदिनु पर्यो, संस्थागत समन्वय हुनुपर्यो, संस्थागत समन्वय भनेको छ। अनि अर्को छ प्रवक्ता र सूचना अधिकारीको व्यवस्था हुनुपर्यो त्यहाँ, मैले भनिसकेँ। अनि नवीन विधि तथा पद्धतिको अवलम्बन गर्नु पर्यो भनेको छ। आजकल सबै मान्छेहरूले मोबाइलमा हेर्छन् भने बाहिर पिपलका पोटमा बिजुलीका पोलहरूमा सूचना टाँसेर त भएन हो। नवीन विधिहरूको तथा प्रविधिहरूको अथवा नवीन पद्धतिहरूको प्रयोग गर्नुपर्छ। अनि अर्को रहेको छ लक्ष्य निर्धारण भएको हुनुपर्छ, अनि सेवा र कार्यको मापदण्ड निर्धारण भएको हुनुपर्छ, कार्य सम्पादनमा सूचना प्रणालीको प्रयोग भएको हुनुपर्छ अनि प्रतिस्पर्धा मूल्याङ्कन र प्रोत्साहन प्रणालीको अवलम्बन भएको हुनुपर्छ भनेको छ। र यो लास्ट चाहिँ तपाईँहरू लगभग सबै टपिकहरूमा लेख्नुपर्छ, यसलाई चाहिँ नछुटाउनु होला है तपाईँहरू। अनि अर्को छ, एकछिन यसैलाई रिकल गरौँ, फेरि रिकल चाहिँ गर्नै पर्छ हैन। के छ मेरो, ओके, प्रभावकारी जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तहरू के के छन् त हैन? सबैभन्दा पहिले त स्पष्ट नीतिगत व्यवस्था हुनुपर्छ, सक्षम संस्थागत सक्षमता हुनुपर्छ, दक्ष र कुशल मानव संसाधन हुनुपर्छ, अनि प्रवक्ता र सूचना अधिकारीको व्यवस्था हुनुपर्छ, नवीन नयाँ प्रविधिहरूको प्रयोग भएको हुनुपर्छ, लक्ष्य निर्धारण हुनुपर्छ, सेवा र कार्यको मापदण्ड निर्धारण भएको हुनुपर्छ, कार्य सम्पादनमा सूचना प्रणालीको प्रयोग भएको हुनुपर्छ भने प्रतिस्पर्धा मूल्याङ्कन र प्रोत्साहनको व्यवस्था भएको हुनुपर्छ। यति कुराहरू तपाईँले ध्यान दिनुपर्छ। जनसम्पर्क व्यवस्थापनमा समस्या र समाधानका उपायहरू के के छन् त? अब सबैभन्दा पहिले जनसम्पर्क व्यवस्थापनले महत्त्व पाएको छैन नेपालमा, त्यही कारणले गर्दा समस्या आइरहेछ नेपालमा। जनसम्पर्क व्यवस्थापनले कम महत्त्व पाएको। अनि अर्को छ अर्थपूर्ण सम्पर्क नभएको, सम्पर्क अर्थपूर्ण भइरहेको छैन। अनि अर्को छ जनसम्पर्क व्यवस्थापनमा सम्बन्धमा जनसम्पर्क व्यवस्थापन जुन सम्बन्ध छ यसमा चेतनाको कमी छ। जनसम्पर्क सम्बन्धी चेतना छैन, न त जनतालाई छ, न त सरकारलाई छ, न त सेवाग्राहीलाई छ, न त सेवा प्रदायकलाई छ। जनसम्पर्क एकदम इम्पोर्टेन्ट चिज हो। सहभागिताको स्तर कमजोर छ नेपालमा, नेपालको सन्दर्भमा भन्न छु है मैले अहिले। अनि जनसम्पर्क स्थापित औपचारिकताको लागि मात्रै हुन्छ। जनसम्पर्क जुन छ यो औपचारिकताको लागि हुन्छ, यसलाई प्राथमिकताको लागि छैन। र यता छ, यता जुन मैले भने यो समस्या हो, यता समाधान हो, मैले टाइटल राख्न बिर्सेछु है। के छ त समाधानको उपाय के छ त? जनसम्पर्क व्यवस्थापनलाई प्राथमिकतामा राख्नु पर्यो, अर्थपूर्ण सम्पर्क कायम गर्नु पर्यो, अनि जनसम्पर्क व्यवस्थापन सम्बन्धमा चेतनाको अभिवृद्धि गर्नु पर्यो, सहभागिताको स्तरलाई प्रभावकारी बनाउनु पर्यो, जनसम्पर्क स्थापितलाई व्यवहारिक बनाउनु पर्यो भनेको छ। यताका भए समस्या, यताका भए समाधानहरू। तपाईँहरू यदि नोट लेख्नुहुन्छ भने कन्फ्युज नहुनु होला होइन। सो यति भए चाहिँ पुग्यो। अनि जनसम्पर्क व्यवस्थापनमा संलग्न कर्मचारीका गुणहरू भनेको छु, यसलाई म सरस्वती भनिदिन्छु, किनभने हामीले सहायक कर्मचारीका गुणहरू पढिसकेका छौँ। त्यस सहायक कर्मचारीका गुणहरू हुबहु हानिदिँदा पनि फरक पर्दैन होइन, किनभने यो क्वेसन 2 मार्क्सको या 3 मार्क्सको भन्दा बढीमा आउँदै आउँदैन, सकभर 2 मार्क्समा आउने क्वेसन हो यो। त्यही भएर तपाईँहरूलाई यसलाई म सरस्वती भनिदिन्छु। सबैभन्दा पहिले जनसम्पर्क व्यवस्थापनमा खुल्लापन हुनु पर्यो। कर्मचारी संलग्न व्यवस्थापनमा जो जो कर्मचारीहरू हुन्छन् तिनीहरूमा खुल्लापन हुनु पर्यो, धैर्यता हुनु पर्यो, स्पष्ट वाकलाप गर्ने क्षमता हुनु पर्यो, वाककला हुनु पर्यो, सरी वाककला हुन्छ यसलाई, सम्मान र सोधपुछको कला हुनुपर्छ, उपयुक्त पोसाकको प्रयोग भएको हुनुपर्छ, खबरी हुनु भएन, परामर्शदायी क्षमता हुनु पर्यो, काउन्सिल गर्न सक्नु पर्यो, त्यसले विनम्र हुनु पर्यो सबैभन्दा त, अनि अग्रसरता हुनु पर्यो जनसम्पर्कको लागि या त कार्यालयको कुनै पनि काम गर्नको लागि अग्रसर हुनु पर्यो, अनि आदर गर्ने बानी हुनु पर्यो, सकारात्मक सोच भएको हुनु पर्यो, निर्णय क्षमता राम्रो हुनु पर्यो, पब्लिक प्रिसियसको कदर गर्नु पर्यो। अनि अर्को छ जनसम्पर्कमा रहनुपर्ने कर्मचारीका गुणहरू भनेको छ। यताको यता तपाईँ एकै सोध्नु होला होइन, तर यो जनसम्पर्क व्यवस्थापनमा संलग्न जति पनि जनसम्पर्क व्यवस्थापन रिलेटेड कामहरूमा हुन्छ तिन सबैलाई यो व्यवस्थापनमा संलग्न हुनु पर्यो। यो चाहिँ सिर्फ जनसम्पर्क व्यवस्थापन गरेर जनसम्पर्कमा जो रहन्छ, फ्रन्ट डेस्कमा रहन्छ या त अपरेटर हुन्छ, त्यसका चाहिँ गुणहरूको बारेमा यहाँ भनेको छ। के हो त? नम्रता र सकारात्मक सोच हुनु पर्यो, सन्तुलित हुनु पर्यो, बुद्धिमान हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो, खुल्लापन हुनु पर्यो, सुस्पष्ट हुनु पर्यो, निष्ठावान हुनु पर्यो, सहयोगी भावना हुनु पर्यो, कार्यदक्षता हुनु पर्यो, आकर्षक हुनु पर्यो, अनि सूचनामूलक हुनु पर्यो, तटस्थ हुनु पर्यो भनेको छ। ओके, सो रेकर्डिङ ठिक छ, ओके। र हामीले चाहिँ आज मोटामोटी जनसम्पर्कको बारेमा हामीले सबै टपिकहरू कभर गरिसकेका छौँ। यहाँदेखि बाहिर क्वेसन तपाईँहरूलाई आउँदैन होइन, यति चाहिँ म माथि विश्वास गर्न सक्नुहुन्छ तपाईँहरू। फेरि के भयो एकछिन, ठिक छ, ओके। सो हामीले आज के के विषयहरू पढ्यो तपाईँहरूलाई एकचोटि म सर रिकल गराइदिन्छु है। आज हामीले छलफल गरेका विषयहरू के के हुन् भन्दाखेरि म तपाईँलाई रिकल गराइदिन्छु होइन। सबैभन्दा पहिले त हामीले जनसम्पर्कको बारेमा कुरा गऱ्यौँ, जनसम्पर्क व्यवस्थापनको परिचयको बारेमा कुरा गऱ्यौँ, जनसम्पर्क व्यवस्थापनको तरिकाको बारेमा कुरा गऱ्यौँ, जनसम्पर्क व्यवस्थापनको महत्त्वको बारेमा कुरा गऱ्यौँ, जनसम्पर्क व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा कुरा गऱ्यौँ, प्रभावकारी जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तहरूको बारेमा कुरा गऱ्यौँ, जनसम्पर्क व्यवस्थापनका समस्या र समाधानहरूको बारेमा कुरा गऱ्यौँ, जनसम्पर्क व्यवस्थापनमा संलग्न कर्मचारीका गुणहरू र जनसम्पर्कमा रहनुपर्ने कर्मचारीहरूका गुणहरूको बारेमा हामीले मोटामोटी कुरा गरिसकेका छौँ हैन? ठिक छ, ओके। हामीले चाहिँ मोटामोटी यति टपिकहरू चाहिँ हामीले हेरिसकेका छौँ हैन? ओके, अब चाहिँ म तपाईँहरूलाई अन्त्यमा थोरै केही जानकारी दिन चाहन्छु। हामी चाहिँ अब नेक्स्ट टपिकमा हामीले अब एउटा सेसनमा हामी यो खण्डको सक्छौँ, दोस्रो पत्र खण्डको खरिदारको सक्छौँ हैन? र त्यो पछाडि हामी डाइरेक्ट जम्प गर्छौँ कानुनमा, किनभने कानुन खण्ड एकदम छोटो छ, मलाई नोट तयार गर्न टाइम लाग्छ अरू टपिकहरू गर्दा। जस्तो कि मैले तपाईँहरूलाई पढाउन लाग्ला, लेखा पढाउन लाग्ला, संविधान पढाउन लाग्ला, त्यसको लागि मलाई नोट तयार गर्ने धेरै टाइमहरू लाग्छ क्या, धेरै टाइम लाग्छ। त्यही भएर म चाहिँ योभन्दा पछाडिको टपिकमा के को बारेमा गर्छु भन्दा कानुनको बारेमा कुरा गर्छु, किनभने त्यो छोटो छ, एकदम छोटो मिठोमा बुझ्ने टपिक हो कानुन। कानुन भनेको त अब तपाईँहरूलाई थाहा नै होला होइन, एकदम राम्रो छ, एकदम दामी टपिक छ र त्यो म तपाईँहरूलाई एकैचोटि सबै बुझाइदिने हिसाबले पढाउँछु होइन। तपाईँहरूले एकचोटि मेरो भिडियो राम्रोसँग हेर्नुभयो, एटलिस्ट दुईचोटि मेरो भिडियो हेर्नुभयो भने म तपाईँहरूलाई कानुनको लागि अन्त जान दिन्न। होस्, ओके। सो नेक्स्ट भिडियो कानुनको लागि हुनेछ र कानुन खण्ड सक्न बित्तिकै हामी म्याथ खण्ड सुरु गर्नेछौँ। धेरै साथीहरूले सोधिरहनु भएको थियो म्याथ पढाइ हुन्छ या हुँदैन, हुन्छ या हुँदैन भनेर। मैले म्याथ अहिले नगर्नको कारण के हो भन्दाखेरि मसँग पर्याप्त सेटअप छैन के। तपाईँ देख्नुभयो होला पछाडि मेरो किचनको लागि छ, पछाडि मेरो किचन छ, यता साइडमा बेड छ, यता साइडमा टेबल छ, बिचमा मैले अहिले टेबलमा राखेर भिडियो रेकर्ड गरिरहेको छु होइन। सो अहिलेको मेरो अवस्था यस्तो छ। त्यही भएर चाहिँ तपाईँ नआत्तिनुहोस्, म पर्याप्त सेटअप बनाउन बित्तिकै म्याथको सेसन सुरु गर्छु। र तपाईँहरूलाई म फेरि पनि जानकारी दिन्छु। के जानकारी दिन्छु भन्दाखेरि यदि तपाईँहरूले मलाई चाँडोभन्दा चाँडो 1K subscriber पुर्याइदिनु भयो भने म तपाईँहरूलाई फ्रीमा लाइभ क्लासहरू पनि दिन्छु। सो जुमबाट पनि हुनसक्छ, मिटबाट पनि हुनसक्छ, या त युट्युबमा लाइभ हुनसक्छ, या त टिकटकमा लाइभ हुनसक्छ। तर तपाईँहरूलाई म लाइभ क्लास चाहिँ म अनिवार्य दिन्छु, यति म तपाईँहरूलाई वचन दिन्छु मेरो तर्फबाट होइन। तर चाँडोभन्दा चाँडो युट्युबमा 1K subscriber पुग्नु पऱ्यो र 4000 घन्टा वाच टाइम पुग्नु पऱ्यो। वाच टाइम चाहिँ त्यो तपाईँहरूको हातमा छैन, तर जतिले पनि भिडियो हेर्दै हुनुहुन्छ तर त्यहाँले चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोला। युट्युब च्यानल टोपेन्द्र सर युट्युबमा छ। यो भिडियो तपाईँहरू पक्का तपाईँहरू टिकटकमा नै देख्नुहुन्छ धेरै जसोले होइन, किनभने युट्युबमा धेरै भ्युज जाँदैन, टिकटकमा चाहिँ गइरहेको हुन्छ। टिकटकमा तपाईँहरू भेट्नुहुन्छ होइन। जसरी भए पनि प्लिज एउटा सब्सक्राइब भरि तपाईँहरू गरिदिनु होला। यति भन्दै आजको सेसनबाट म बिदा हुन चाहन्छु। हवस् त नमस्कार, शुभरात्रि, तपाईँहरूको दिन शुभ रहोस्। राधे राधे, शुभरात्रि तपाईँहरूको। ओके, सरी, ल राधे राधे।